मैले स्पेसल यहाँ बिस्कुट र चाउचाउ बनाएको छु है। बुढीलाई मनपर्छ या पर्दैन म सोध्छु एकछिन। बुढी,
हजुर।
यो मनपर्छ पर्दैन बिस्कुट चाउचाउ?
बिस्कुट त मनपर्छ, चाउचाउ नि मनपर्छ, तर अब चाउचाउ खानु भएन अनि बिस्कुट पनि डाइजेस्टिभ हो, त्यही भएर यो बिस्कुट टक्क खाइहाल्छु म त।
खै ल,
तपाईँलाई के मनपर्छ र?
मलाई चाहिँ दुवै मनपर्छ।
हजुर, अहिले के खानुहुन्छ, चाउचाउ खानुहुन्छ कि बिस्कुट?
म चाहिँ दुवै खान्छु।
हजुर।
सबै चिज ट्राई गर्नु पर्यो भनेर क्या, आज नयाँ नयाँ चिजहरू ट्राई गर्नु पर्यो होइन।
हो र, बिस्कुट कस्तो छ है, म ट्राई गर्छु।
बिस्कुट कस्तो हुनुहुन्थ्यो मलाई त
हो र, अलि मलो नहुनु पनि त सक्छ नि।
ए
वाउ, क्या मिठो छ।
बिस्कुट चाहिँ कति यो डाइजेस्टिभ होइन फेरि 50 रुपियाँ वाला हुन्छ नि त्यो बिस्कुट हो, 50 पर्छ एउटा बिस्कुट।
के हो त अनि? यसको स्वाद त्यस्तै छ त, अब तपाईँले जति भने पनि यो मिल्दैन क्या।
कस्तो स्वाद त होइन, मिल्दैन भन्नाले त्यो बिस्कुट हो, तर चाहिँ यो मिठो हुन्छ क्या, क्या दामी छ यस्तो मिलाएर राखेको होइन।
हो र, अनि त मिठो नि एकदम मिठो छ क्या। तपाईँ पनि खानुहुन्छ कि?
खै
किन नखाने, म मात्र खान्छु नि त।
खाउँ न हामी पनि।
होइन, कस्तो लाग्यो त बिस्कुट हजुरलाई?
अगाडि चाहिँ यो बिस्कुट दोकानमा देखाएको थिएँ, तर एकदमै ठुलो प्याकेटमा रहेछ। यो बिस्कुट चाहिँ कति रुपियाँ पर्छ भन्दाखेरि 50 रुपियाँ पर्छ, तर मैले हेरेँ एकदमै मन पर्यो, त्यही भएर म लिएर जान्छु घरमा अनि साँझ टक्क बिस्कुट चाउचाउ राखेर मजाले खानुपर्छ भनेर ल्याएको।
हो र, तपाईँ नखानु, म मात्र खान्छु ल, एकदम मिठो।
ठिक छ नि? ठिक छ? ए ल ओके। आजको हाम्रो डिनर साँझको खाना भन्दा नि हुन्छ, अब त खाना खाइँदैन होला, यति खाएर ड्याममा सुत्ने हो केटा, केटा हुन्छ।